एउटा गाउँमा हुर्केको होइन, जाँतोमा चाहिँ अब मकै पिस्ने जाँतो हुन्थ्यो, त्यसमा मैले काठ हालेर होइन म जिम गर्थेँ।
एसियन च्याम्पियनसिप हाम्रो 51 अलरेडी हामीले चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ अब मङ्गोलियामा हामीले गरिसक्यौँ।
WBF खेल्ने जति पनि खेलाडी छ कतिपय अन्धाधुन्दामा छ,
बडी बिल्डिङ भनेको जस्ट अब सो अफ मात्रै होइन, बडी बिल्डिङ भनेको एउटा राष्ट्रलाई नै एउटा मजबुत बनाउन सक्ने, राष्ट्रलाई नै एउटा टेवा पुर्याउन सक्ने र राष्ट्रलाई नै एउटा राइट ट्र्याकमा ल्याउन सक्ने जस्तो लाग्छ मलाई।
तर अलिकति हामी स्वास्थ्य कसरी राख्ने भन्ने कुरो पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
आर्नल्ड भनेको चाहिँ अब हरेक क्षेत्रमा एउटा मुभी सेक्टरमा, पोलिटिकल सेक्टरमा, अब यो हरेक क्षेत्रमा अब बडी बिल्डिङमा सबै चाहिँ उहाँ चाहिँ एकदमै अब सक्सेस व्यक्ति भएको कारणले उहाँलाई एउटा पूजा गर्ने चलन छ।
www.majjakotv.com रमाइलो छ।
सबैलाई गुड मर्निङ, नमस्कार। मजाको टिभीको अनलाइन टेलिभिजन सोमा यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत छ। आज हामी अलिकति फरक अङ्क लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामी मजाको कुराकानी त गर्नेछौँ, तर अलिकति कलाकारिता क्षेत्रभन्दा बाहिर रहेर खेलकुद क्षेत्रसँग सम्बन्धित मजाको कुराकानी गर्नेछौँ। विशेष गरी यो कुराकानी इन्फर्मेसन, इन्सपिरेसन र मोटिभेसनल हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज हामीसँग कुराकानी गर्नको लागि मजाको टिभीको यो ब्यानरमा International Federation of Body Building and Fitness IFBB नेपालका लागि अन्तर्राष्ट्रिय प्रेसिडेन्ट लोकेन्द्र परियार, त्यस्तै IFBB कै भाइस प्रेसिडेन्ट तथा खेलाडी आपुनके उपस्थित हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई मजाको अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद मजाको टिभीलाई है,
आरामै हुनुहुन्छ दुईजना?
एकदमै आरामै छौँ।
एकदम एकदम आरामै।
कार्यक्रमको सुरुवात गरौँ। यहाँहरू दुवैजनालाई फर्स्टमा कङ्ग्रेचुलेसन, किनकि भर्खरै दुई चार दिन अगाडि नै मकाउमा global invitation body building and fitness सम्पन्न भयो। नेपालले रजत पदक हात पार्यो। त्यो सँगसँगै गुड टिम वर्क भनेर चाहिँ, उत्कृष्ट टिम वर्क भनेर चाहिँ नेपालले उपाधि हात पार्यो। बधाई छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद सर।
अलिकति भनिदिनुहुन्छ मकाउमा कस्तो किसिमको गेम थियो, कतिजना सहभागी हुनुभएको थियो नेपालीहरू?
नेपालीहरू 3 जना खेलाडीहरू सहभागिता थियो, 2 जना बडी बिल्डिङ र एकजना अहिले मेन्स फिजिकमा एकजना थियो, गरेर 3 जना बडी बिल्डिङ चाहिँ सहभागिता थियो।
दाइ पनि जानुभएको थियो कि त्यो सहभागी हुनुहुन्थ्यो कि तपाईँ पनि खेलाडीहरूलाई चाहिँ अलिकति मोटिभेसन गर्नको लागि जानुभएको थियो?
एक्चुअली अब हङकङको व्यवस्थाले गर्दा यो चोटिको चाहिँ जुन मकाउमा भयो यो इन्भिटेसनल च्याम्पियनसिप हो, म जानु सकेन। तर पनि अब मेरो तर्फबाट हमेसै खेलाडीको लागि सपोर्ट भइराखेको थियो र हुन्छ, हुनेछ, त्यो नै भन्न चाहन्छु।
दाइ एकदमै बडी बिल्डिङमा भाग लिनुहुन्छ होइन, विभिन्न देशहरू पुगिराख्नु भएको हुन्छ, भन्न मिल्छ कति वर्ष पुग्नुभयो?
मिल्छ भन, म अहिले 49 बर्थडे मनाएको छु अस्ति 11 अगस्तमा।
49 इयर्स पुग्दा पनि हामीभन्दा एकदमै चाहिँ स्लिम हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, त्यो एनर्जी छ, के छ एउटा टिप्स केही सेयर गरिदिनुहोस् न।
Thank you for त्यसको लागि। टिप्स भन्नाले अब हामी एउटा ह्युमन हो होइन, अब हामी चाहिँ कस्तो भन्दाखेरि हामी प्राय हाम्रो नेपालीमा चाहिँ कस्तो भन्छ खाने, मोज मस्ती गर्ने होइन, त्यस्तो खालको चाहिँ अब धेरैमा त्यो खालको कन्सेप्ट हुन्छ। तर अब अलिकति हामी स्वास्थ्य कसरी राख्ने भन्ने कुरो पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र म सानैदेखि नै एउटा गाउँमा हुर्केको होइन, जाँतोमा चाहिँ अब मकै पिस्ने जाँतो हुन्थ्यो, त्यसमा मैले काठ हालेर होइन म जिम गर्थेँ र अनि त्यसपछि अब लगातार कन्टिन्युस मेरो हुँदै गयो र अब म हङकङमा आउने मौका पाएँ, एउटा अवसर पाएँ। र अनि मैले हमेसा जे गर्दा पनि नेपाललाई म कम्पेयर गरेको हुन्छु र म यो जग्गालाई म गुमाउन चाहन्न, जुन अपर्च्युनिटी छ त्यसलाई म गुमाउन चाहन्न भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ र अहिलेसम्म म निरन्तर दिएको छु। र अब यो बडी बिल्डिङ भनेको चाहिँ कतिपयले बडी मात्रै ठुलो बनाउने होइन, फुल्लाउने भन्छ, फुल्लाउन सक्दा फुल्लाउँदा पनि हुन्छ, त्यो कुनै ठुलो कुरा होइन होइन। तर बडी बिल्डिङ भनेको तपाईँले कसरी फिट राख्ने, आफ्नो स्वास्थ्य कसरी राम्रो राख्ने, हेल्थी राख्ने, त्यसमा जान्छ यो चाहिँ। यसको मिनिङ यो होइन कि जिम जाने बित्तिकै तपाईँले चाहिँ ठुलो बडी भएन, ठुलो बडी बनाउनु छ भन्ने कुरो त्यो हुँदैन। How you fit त्यसमा जान्छ। र अनि अर्को कुरा के छ भने अब यहाँ धेरै अब लागि परेको छ बडी बिल्डिङ क्षेत्रमा। मैले अब खासै भन्नुपर्दा त्यति सक्सेस मैले देखेको छैन। र हाम्रो जुन प्रेसिडेन्ट, इन्टरनेसनल प्रेसिडेन्ट हुनुहुन्छ लोक परिवार, आज जुन हामी यो स्तरमा छौँ उहाँको नै then छ। र नेपालमा भन्दाखेरि अब नेपालको उहाँले केही भन्नुहुन्छ पछि उहाँलाई सोध्ने अवसरमा जुन अब WBF र IFBB को छोटो कुरा अब यो कसरी के भयो भने उहाँले भन्नुहुन्छ। तर अब हामीले चाहिँ IFBB लाई कसरी नेपालमा लग्ने त भन्ने हाम्रो दिमागमै त्यति नै थियो र अहिले अब जे होस् हामीले दुःख सुख हामीले चाहिँ अब गऱ्यौँ, अहिलेसम्म राम्रो भएको छ, सक्सेस भएको छ, बाहिरबाट पनि सपोर्ट भएको छ, त्यो नै भन्न चाहन्छु।
Okay, wonderful third. दाइ, यो स्लिम हुने चाहना सबैलाई हुन्छ। हङकङमा पछिल्लो समयमा फिटनेसका बग्रेल्ती अर्गनाइजेसनहरू खुलेका छन्, ट्रेनिङ सेन्टरहरू खुलेका छन् होइन। यो जिम र फिटनेस मलाई चाहिँ एकदमै कन्फ्युजन हुन्छ, क्लियर पारिदिनुहुन्छ?
अब साँच्चै नै यो अहिले अब एकदमै नेपाली उसमा पनि एकदमै अब यो जुम्बा क्लासहरू, हरेक ट्रेनिङहरू होइन, अब हाइकिङहरू, विभिन्न ट्रेनिङहरू खुलिरहेको छ। टाइकन्डो अबदेखि लिएर अब धेरै अब अरू फिटनेस क्लबहरू पनि खुलिराखेको छ, एकदमै राम्रो हो। तर अब यसलाई चाहिँ कसरी अब हामीले कसरी लिने भन्ने हो होइन। अब अघि नै हाम्रो मास्टर अब आपुनके दाइले भन्नुभयो, अब उहाँ अहिले 49 इयर्स हुनुभयो, स्टिल अब अहिले जस्तै यति फिट हुनुहुन्छ होइन, यति हेल्थी हुनुहुन्छ। अब त्यसलाई चाहिँ अब हामीले कसरी लिने भन्ने हो। एक किसिमले चाहिँ अब हामी एउटा हेल्थी बन्नु पर्यो पहिला त होइन। फिटनेस गएर जिम गर्दैमा, टाइकन्डो खेल्दैमा, अब हाइकिङ गर्दैमा त्यसलाई चाहिँ अब हामीले एउटा खानादेखि लिएर सिस्टममा जानुपर्ने हुन्छ, सुत्नेदेखि लिएर होइन, अब न्युट्रिसन एउटा अब जस्तै हामीले के खाने, अब आज त्यसलाई चाहिँ अब कसरी लिने भन्ने हो। त्यसो भएर चाहिँ अब एउटा फिटनेस एकदमै अहिले झन् अब एकदम विकृति आइरहेको छ नेपाली सोसाइटीमा। हामी यस्तो ठाउँमा आएर पनि एउटा होइन अहिले एउटा स्पोर्टलाई एउटा हेल्थी आफू बन्नको लागि मान्छेहरूले अब एउटा धन सम्पत्ति मात्रै भनेर काम घर काम घर मात्रै होइन, पार्टी बिबिक्यू अनेक किसिमको कुराहरूले गर्दाखेरि चाहिँ अब एकदमै हाम्रो हेल्थमा चाहिँ अब पछि परिरहेछौँ होइन। नखाने होइन, अब रमाइलो नगर्ने होइन, तर त्यसलाई कसरी लिने भन्ने हो होइन, कसरी फिट बन्ने, कसरी अब त्यसलाई चाहिँ युटिलाइज गर्ने, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ अहिले झन् एकदम सजिलो छ, इन्टरनेटको जमाना छ। हामीले कुनै पनि चिजलाई चाहिँ अहिले हामीले आफूले के खाँदा चाहिँ हामीलाई त्यो चिजले चाहिँ इफेक्ट पर्छ, के खाँदा चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने कुरा एकदमै सजिलो छ होइन। त्यसलाई अब एउटा हेल्थलाई चाहिँ कसरी लिने, कसरी आफू हेल्दी बन्ने, आफ्नो फ्यामिली परिवारलाई कसरी हेल्दी बनाउने र आफू चाहिँ अब अलिकति होइन अब कसरी फिट बन्ने भन्ने कुरा हो।
ओके, तपाईँ विगत 2 दशकदेखि होइन बडी बिल्डिङ क्षेत्रमा आबद्ध हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ होइन, विभिन्न उपाधि पनि जितिसक्नु भएको छ। अब अलिकति यो IFBB को बारेमा कुरा गरौँ होइन, international body building and fitness जुन हङकङमा रहेको छ, सँगै तपाईँहरूले चाहिँ मकाउमा र नेपालमा पनि यसलाई विस्तार गरिदिनु भएको छ होइन। भनेपछि IFBB भनेको हो, यो कस्तो अर्गनाइजेसन हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
IFBB अब बडी बिल्डिङको जन्म नै यो IFBBबाट भयो, इन्टरनेसनल बडी बिल्डिङ। अब यो इन्टरनेसनल बडी बिल्डिङको हिस्टोरी नै यो IFBBबाट इस्टाब्लिस भयो। यसले चाहिँ अब क्यानाडाबाट चाहिँ यो 1946मा यसको जन्म भयो। त्यसपछि संसारभरि रहेको एउटा जुनै पनि एउटा बडी बिल्डिङमा लाग्ने उसलाई चाहिँ यसले सपोर्ट गरेर चाहिँ देश विदेश जस्तै एसियन हैनदेखि लिएर संसारभरि चाहिँ यसले IFBBले चाहिँ यसलाई चाहिँ एकदमै बडी बिल्डिङको अब गेमहरू गर्ने हैन, यसलाई चाहिँ अलिकति कसरी चाहिँ हेल्दी बन्न सकिन्छ भनेर त्यसको उसमा चाहिँ विभिन्न गेमहरू, ठुल्ठुलो गेमहरू, मिस्टर ओलम्पिया हैनदेखि लिएर आर्नल्ड क्लासिकल, अब विभिन्न अब यो एउटा नेसनलमा अब आफ्नै एउटा आफ्नो देशमा एउटा नेसनल च्याम्पियन बनाउने हरेक गेमहरू चाहिँ यसले अर्गनाइज गर्दै आएर कन्टिन्युस यसको हुँदै आएर यस चाहिँ अब एकदमै IFBB भनेको चाहिँ एउटा यसलाई चाहिँ अब एउटा फादरको रूपमा लिइन्छ। तर अहिले अब यो दुईटा बडी बिल्डिङ अब अहिले जताततै यसको एकदम माहौल चलेको छ। 2009मा यो जुन IFBB सँग काम गर्ने केही मान्छेहरूले यसलाई चाहिँ 2009मा चाहिँ यसलाई फ्र्याक्सन यसलाई चाहिँ दुईटा बनाएर बल्ल यो 2009बाट चाहिँ अब यो भएको हो होइन। अहिले अब 71 इयर्स अब अहिले रनिङ हुँदैछ IFBB को। अहिले अब नोभेम्बरमा अब 71 वर्ल्ड च्याम्पियनसिप स्पेनमा हुँदैछ। र जस्तै अहिले अब एसियन च्याम्पियनसिप हाम्रो 51 अलरेडी हामीले चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ अब मङ्गोलियामा हामीले गरिसक्यौँ होइन। अहिले विभिन्न संस्था दुईटा बनाउन ठुलो कुरो होइन, तर त्यसको काम के हो, त्यसको उद्देश्य के हो, त्यसले गर्नु खोजेको कुरो के हो, किनभने सबैलाई एउटा स्वार्थ छ, कुनै पनि पदको लोभले होइन, खालि त्यसकै उसमा मात्रै अगाडि बढिरहेको छ। काम बन्नुभन्दा पनि अलिकति आफूको एउटा पदको लोभले मात्रै यो भएको जस्तो लाग्छ मलाई होइन। अहिले एसियामा दुईटा फेडरेसन छ, अब दुइटैले 51 एसियन च्याम्पियनसिप गर्दैछ, यो त पक्कै पनि राम्रो होइन। हाम्रो अलरेडी अब मङ्गोलियामा होइन मैले भनिसकेँ, अलरेडी अहिले संसारले मानेको बडी बिल्डिङ आइएफबिबीको अन्तर्गत 51 एसियन च्याम्पियनसिप अलरेडी भइसक्यो। यसलाई फेरि 51 एसियन च्याम्पियनसिप बनाउनु पर्ने यसको केही पनि महत्त्व देख्दिनँ र अब भइराखेको छ होइन, यही नै हो।
ओके, खेलाडीलाई निकै नै राम्रो प्लेटफर्म दिइराख्नु भएको छ होइन। एसियन स्तर गेममा भयो, नेपालीहरूले चाहिँ एकदमै गएर सहभागी देखाइरहेको छन्। तर अलिकति WBPF जुन छ, जसले चाहिँ एसियन स्तरको गेमहरू अर्गनाइज गर्छ र IFBBले पनि एसियन स्तरको गेमहरू अर्गनाइज गर्छ, एउटा खेलाडीलाई त कन्फ्युजन हुनै पर्यो नि त होइन, कुन चाहिँ बडी बिल्डिङ एसोसिएसन चुज गर्ने हो अन्तर्राष्ट्रिय प्लेटफर्म रोज्नको लागि भनेर के प्रश्न पारिदिनुहुन्छ?
अब खेलाडीले भन्दा पनि अब अघि नै मैले भने यो पदको लालचले अनेक कुराले अब अहिले फ्याक्सन बनाएर दुईटा बडी बिल्डिङ बनाइराखिएको छ। किनभने यसको बडी बिल्डिङमा लागेर मेन त बडी बिल्डिङमा लागेर बडी बिल्डिङ मात्रै गर्ने, ज्यान मात्रै फुलाउने, यो कम्पिटिसन मात्रै भन्दा पनि यो एउटा आइएफबिबीले डिजाइन बनाएको एउटा हेल्थी रहने होइन, आफू फिट रहने, एउटा स्वस्थ रहने, एउटा राम्रो ब्युटिफुल बडी बनाउने एउटा जुन यो संसारभरि चलेको छ, यो एकदमै राम्रो छ। र जुन अहिले जुन यो डब्लुबिएफले 2009देखि यो फ्याक्सन बनाएर जुन यो गरिरहेको छ अति नै नराम्रो हो। र अब खेलाडीहरूले अहिलेको 21 सेन्चुरीमा आएर खेलाडीहरूले अहिले हरेक क्षेत्रमा कुन कुन गेम भइरहेछ, त्यो गेमले चाहिँ मलाई कुन प्लेटफर्म दिन्छ भन्ने कुरो खेलाडीले नै चोइस गर्ने कुरा हो। किन अर्गनाइजेसनले त अब अझै त्यो दुईटा बडी बिल्डिङबाट अहिले अब अरू बडी बिल्डिङहरू पनि खुलिरहेछ, तर कुन बडी बिल्डिङले चाहिँ त्यो लास्ट एन्डिङसम्म पुर्याउँछ त, त्यसको डिस्टेन्सन कहाँसम्म हो त? त्यो बडी बिल्डिङ जस्तै अब हामी एउटा डिस्ट्रिक्ट लेभलबाट च्याम्पियन हुँदै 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 नेसनल लेभलबाट त्यसपछि इन्टरनेसनल आएपछि त्यसको इन्टरनेसनलको चाहिँ लास्ट स्टेज कहाँसम्म हो त, कुन चाहिँले चाहिँ त्यो लास्ट स्टेजसम्म चाहिँ पुर्याउँछ भन्ने अहिले खेलाडीहरूले बुझ्नु पर्यो होइन। अब त्यो खेलाडीहरूलाई असुविधा, खेलाडीहरूलाई अब कुन ठाउँमा जाने भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। तर अब यही हो, अब कस्तो भने दुई चारजनालाई अब दिमाग अलिकति होइन चेन्ज गराउने, यो आइएफबिबी भनेको त केही पनि होइन, झन् यो त नराम्रो हो भन्ने, अब त्यस्तै अब होइन उस गर्ने गरेर खेलाडीहरूलाई अलिकति कन्फ्युजन बनाएको। तर त्यो खासै मलाई कन्फ्युजन भएर डब्लुबिएफमा लाग्नुपर्छ भन्ने मलाई त्यो खेलाडीहरू लाग्दैन पनि। आइएफबिबी भनेको एउटा मिस्टर एउटा ग्रास लेभलबाट एउटा मिस्टर ओलम्पियासम्म एकदमै क्लियर भिजन छ। अहिले तपाईँहरूले www.ifbb.com हालेर उस गर्नुभयो भने त्यसको जन्म कसरी भयो, त्यसको गेम कति हुन्छ होइन, वर्षमा कहाँ दिनको अब कसरी कहाँ गेम भइरहेछ, त्यसको चाहिँ संसारमा के छ भ्यालु भन्ने कुरा होइन। त्यसरी अहिले जस्तै मैले छोटो जोड्न चाहेँ, अब अहिले आर्नल्ड भनेर अब मान्छेहरूले इभन डब्लुबिएफमा लाग्ने मान्छेले आफ्नो कोठामा एउटा सजाएर एउटा आर्नल्डलाई चाहिँ पूजा गर्ने चलन छ होइन। आर्नल्ड भनेको चाहिँ अब हरेक क्षेत्रमा एउटा मुभी सेक्टरमा, पोलिटिकल सेक्टरमा, अब हरेक क्षेत्रमा अब बडी बिल्डिङमा सबै चाहिँ उहाँ चाहिँ एकदमै अब सक्सेस व्यक्ति भएको कारणले उहाँलाई एउटा पूजा गर्ने चलन छ। तर उहाँकै गेममा होइन अहिले अब जस्तै डब्लुबिएफले चाहिँ त्यो गेम नराम्रो हो, पूजा चाहिँ गर्ने तर गेम खेल्न चाहिँ नराम्रो हो भन्ने त्यस्तो एउटा विकृति छ। त्यसलाई चाहिँ अब खेलाडीहरूले कन्फ्युजन भएर त्यसरी क्षणिक समयसम्म लाग्छ होला जस्तो मात्रै लाग्छ होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि, त्यो फरफानको लागि मात्रै। तर एकदमै बेनिफिट र जुन अब आइएफबिबी लिएको जुन यो सिस्टम छ यसलाई कसैले पनि नकार्छ जस्तो मलाई लाग्दैन।
ओके, बडी बिल्डिङबाट फिटनेस भएर मात्र होइन, बडीलाई बिल्ड गरेर राम्रो बनाएर अन्तर्राष्ट्रिय स्टेजमा नेपालको रिप्रेजेन्ट गर्दै देखाउने हो भने कुन अर्गनाइजेसनले चाहिँ राम्रो अपर्च्युनिटिज र राम्रो प्लेटफर्म क्रिएट गर्न सक्छ त्यो अर्गनाइजेसनमा खेलाडीहरू लाग्नु पर्यो होइन। ओके, हामी यसको बारेमा फेरि पनि कुरा गर्ने नै छौँ। दाइ, के छ अब फेरि अरू पनि गेम भिड्ने प्लान छ कि होइन? अब चाहिँ मेरो एज गयो, अब चाहिँ नयाँ पुस्तालाई चाहिँ म ट्रेन गर्छु भन्ने के छ प्लान?
धन्यवाद भाइलाई।
म अहिले पनि तयारी अवस्थामै छु र यो कमिङ अक्टोबरमा मिस्टर ओलम्पिया हुँदैछ, त्यसको लागि तयारी हुँदैछु पहिलो कुरा त। दोस्रो कुरा म फेरि अलिकति के भन्न चाहन्छु भने जस्तै मेरो प्रेसिडेन्टले भने जस्तै WBF खेल्ने जति पनि खेलाडी छ कतिपय अन्धाधुन्दामा छ, जसलाई WBF खेल्ने खेलाडी मिस्टर ओलम्पिया खेल्न पाउँदैन। मिस्टर ओलम्पिया सिर्फ IFBB मात्र खेल्न पाउँछ र बडी बिल्डिङको एन्ड नै मिस्टर ओलम्पिया हो। त्यसले गर्दाखेरि अब IFBB सम्बन्धी अब हामीले त्यही भन्नुभन्दा पनि धेरैलाई थाहा छ। अब जुन अघि नै उहाँले भन्नुभयो पदको लायक वरेभर होइन, कतिपयले त्यो एउटा कन्फ्युज बनाएर होइन उहाँले त्यो मात्रै गरे हो। उहाँहरूले खेल्ने भनेको इस्ट एसिया र एसिया, एसिया पनि उहाँहरूले चाहिँ WBFले एसिया किन फलो गर्छ भन्दा पहिला IFBBले गरेको चिज हो नि त यो। उसले चाहिँ 51 एसिया चाहिँ IFBBको फलो गर्ने, why not फेरि मिस्टर वर्ल्ड च्याम्पियनसिप किन फलो नगर्ने त? मिस्टर वर्ल्ड च्याम्पियनसिप त अब हुने त 71 हो। अब उहाँहरूको चाहिँ WBFको जम्मा 8वटा हुन्छ, अब भयो भने 8वटा समथिङ त्यस्तै होइन, त्यस्तै हुन्छ भने त्यो छ। र यसमा अब बुझ्नुपर्ने कसले त खेलाडीले होइन, मलाई कुन बाटो जाँदा राम्रो हुन्छ, कुन एसोसिएसन रोज्दा मलाई राम्रो हुन्छ, पक्का पनि त्यो अब कि त अब सन्यासै लिएर बस्नु पर्यो जस होइन, होइन भने म खेल्छु के यो क्षेत्रमा केही गर्छु भन्यो भने त अब राम्रै वे चुज गर्नु पर्यो।
ओके, हङकङमा पनि यहाँहरूको एकदमै इस्टाब्लिस टिम छ होइन, सँगै मकाउमा पनि छ, नेपालमा पनि टिम छ, के भनिदिनुहुन्छ टिमहरूको बारेमा?
टिमहरूको बारेमा चाहिँ अब अहिले हामीले चाहिँ स्टार्ट गर्दाखेरि हङकङबाट गऱ्यौँ। हाम्रो उहाँ फाउन्डर हुनुहुन्छ, म उहाँको लगतै म पनि छु, उहाँलाई म हमेसै सपोर्ट गरिराखेको छु र हमेसै गर्नेछु, किनकि मेरो एउटा क्षेत्र हो, I love and I like this क्षेत्र होइन। र अनि हामीले यहाँ खडा गरे बापतै हामीले इन्टरनेसनल खेलाडीहरू इन्टरनेसनलमा कसरी पुर्याउने भनेर हामीले पुऱ्याएको पनि छौँ, त्यो प्रुफै छ। अहिले 5 वर्ष भइसक्यो र नेपालमा हाम्रो टिम छ, नेपालमा पनि भइराखेको छ। र अब यहाँ पनि एउटा HK Nepal body building छ, उसलाई पनि हामी चाहिँ कोसिस गरिराखेको छौँ होइन। खेलाडीहरू कतिपयहरू अन्धधुन्धमा छ, त्यो नहोस् भन्न हामी चाहन्छौँ।
ओके दाइ, IFBB बारेमा पनि हामीले थाहा पाइसक्यौँ होइन। अब भनिदिनुहोस् कि अबको प्लानहरू के छ, IFBBले कसरी अघि बढ्ने प्लान छ, अर्थात् जहाँ जहाँ नेपालीहरू छ, खेलाडीहरू त विभिन्न देशमा छरिएर बसेका छन् नि त नेपाली खेलाडीहरू, तिनीहरूलाई समेट्ने के योजना बनाइरहेको छ?
अब हामीले यो इस्टाब्लिस कालदेखि नै यसलाई चाहिँ यसको डिजाइन के हो भने संसारभरि छरिएर बसेको नेपालीहरूलाई एक ठाउँमा ल्याउने होइन। किनभने हामी एक त बडी बिल्डिङ क्षेत्रमा मात्रै नभइकन हरेक स्पोर्टमा हामी पछाडि छौँ। एउटा देशले चाहिँ अब त्यसको चाहिँ एउटा राइट ट्र्याक दिन नसकेको अवस्था छ र हामी यस्तो हङकङ जस्तो ठाउँमा आएर पनि अब जस्तै मैले मेरै सन्दर्भमा भन्नुपर्दाखेरि मैले थुप्रै गेमहरू खेलेँ र अघि नै हाम्रो मास्टर आपुन्केले भन्नुभयो बडी बिल्डिङको लास्ट स्टेज भनेको मिस्टर ओलम्पिया हो होइन। मेरो सन्दर्भमा भन्नुपर्दा मिस्टर ओलम्पिया भनेको धेरै टाढा हो, तर म एउटा नेपाल च्याम्पियन भइसकेपछि एउटा एसियन च्याम्पियनसिप पनि खेल्न नपाएको अवस्था थियो। त्यसलाई चाहिँ अब हामीले एउटा स्टडी गरेर चाहिँ कसरी खेलाडीहरूलाई चाहिँ त्यो च्याम्पियनलाई कसरी चाहिँ अब हामीले एउटा इन्टरनेसनल स्टेजमा चाहिँ एउटा एक्सपोजर गर्न सकिन्छ, त्यो ठाउँमा चाहिँ नेपाललाई कसरी एउटा खेलाडी मार्फत एउटा चिनाउन सकिन्छ भन्ने मलाई सधैँ त्यो चाहिँ त्यसले पिरलिरह्यो। त्यसको कारणले पनि आज म मान्छेहरूले अब कुन दृष्टिकोणले हेरिराखेको छ मलाई, तर मलाई लाग्छ अब आज म यसरी प्रेसिडेन्ट भएर म यस्तो भएर म एउटा भन्दा पनि म एउटा बडी बिल्डिङको एउटा कामदारको रूपमा बडी बिल्डिङलाई चाहिँ एउटा चेन्जेस गराउनुको रूपमा चाहिँ म एउटा संसारभरि रहेको नेपाली, नेपालले सधैँ बाहिरको बस्ने नेपालीहरूलाई छुट्टै दृष्टिकोणले हेर्छ। बाहिर एकदमै रिल्याक्स छ, राम्रो जिम छ र उनीहरूलाई चाहिँ अब बढी त्यहाँ चाहिँ स्टेज नदिने त्यस्तो खालको अलिकति भाइबन्धु जस्तो हुन्छ। किनभने हामी बाहिर बसेर नेपालको लागि नै हामी दिनरात 24 घन्टा खटेर एउटा बडी बिल्डिङ क्षेत्रबाट चाहिँ नेपाललाई चाहिँ एउटा मिस्टर ओलम्पियासम्म कसरी लैजान सक्छौँ भनेर बाहिरको मान्छेलाई भन्दा पनि नेपालको देशभित्रको खेलाडीहरूलाई चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्म दिने भनेर चाहिँ अब म लगायत हाम्रो टिमहरू जस्तै अब मकाउमा एकदमै अहिले राम्रो टिम जमेको छ मकाउमा एकदमै, जस्तै अब हाम्रो मकाउमै यसको चाहिँ कस्तो छ भने एउटा जस्तै अब हाम्रो IFBB स्पेनमा छ, यसको अन्तर्गतमा 191 देशहरू छ भने जस्तै हामीले पनि एउटा मेरो नेतृत्वमा अहिले चाहिँ जुन जुन देशहरूमा चाहिँ अब जस्तै अब हामी नेपाली छरिएर बसेका छौँ त्यो देशमा चाहिँ एउटा हाम्रो चाहिँ ब्रान्च बनाउने, त्यसको चाहिँ एउटा अफिलिएटेड बनाउने, एउटा नेपालले चाहिँ त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउने र त्यो खेलाडीहरूलाई चाहिँ एउटा नेपालको प्रतिनिधित्व गरिदियोस्, जुनै देशमा बसेर पनि नेपालको झन्डा उठाइदियोस्, एउटा आइएफबिबीको अन्तर्गत अब आइएफबिबीको रुल्स एन्ड रेगुलेसनमा बसेर चाहिँ अब हामीलाई नेपालको एउटा झन्डा जुनै पनि ठाउँमा चाहिँ अब होइन, मैले यो के भन्छु भने खेल आफ्नै ठाउँमा छ, हार जित हुन्छ, तर अब हामी एउटा नेपाललाई चिनाउने, एउटा नेपालको झन्डा, एउटा नेपालको खेललाई चिनाउने भनेर हामी इन्टरनेसनल दिइरहेका छौँ। र यसको मेन उद्देश्य भनेको इन्टरनेसनल एक्सपोजर दिने र नेपालमा एउटा बडी बिल्डिङ क्षेत्रबाट एउटा देशलाई चाहिँ एउटा मजबुर बनाउने। किनभने बडी बिल्डिङ भनेको स्टेजमा गएर, अघि नै मैले भने, स्टेजमा मात्रै गएर बडी फुलाउने, यसलाई चाहिँ एउटा सो अफ मात्रै गर्ने होइन, यसले चाहिँ कस्तो भने एउटा हेल्दी एउटा सिस्टममा ल्याउने, एउटा देशलाई नै मेरो विचारमा यसलाई चाहिँ मैले नेपालमा गएर नि अब हाम्रो खेलकुद मन्त्रीहरूसित, हाम्रो हरेक मन्त्रीहरूसित मैले सहकार्य गरिरहेको छु। अब जस्तै यहाँ पनि अब हाम्रो कन्सुलेट छ होइन, उहाँहरूसित पनि अब यहाँ यत्रो संस्थाहरू छ, सबै कस्तो भने बडी बिल्डिङ भनेको जस्ट अब सो अफ मात्रै होइन, बडी बिल्डिङ भनेको एउटा राष्ट्रलाई नै एउटा मजबुत बनाउन सक्ने, राष्ट्रलाई नै एउटा टेवा पुर्याउन सक्ने र राष्ट्रलाई नै एउटा राइट ट्र्याकमा ल्याउन सक्ने जस्तो लाग्छ मलाई। त्यो भएर नै आज म हङकङ जस्तो ठाउँमा एउटा बडी बिल्डिङ भनेर चाहिँ होइन यसरी लागिरहेको छु। संसार अब विद्वानहरू, डक्टरहरू, जस्तै अब आर्नल्ड स्वार्सेनेगरको कुरा गरेँ, उहाँ त्यत्रो सम्पन्न व्यक्ति अहिले बडी बिल्डिङमा चाहिँ होइन त्यसरी योगदान गरिराख्नु भएको छ। किनभने यो पार्ट अफ the हाम्रो एउटा स्पोर्ट हो, यो पार्ट अफ the तपाईँको एउटा फर फान हो, आफ्नै ठाउँमा छ, तर एउटा यो बडी बिल्डिङले एउटा देशलाई नै राम्रो नतिजा ल्याउँछ भनेर हामी यसरी लागिरहेको छौँ यो इन्टरनेसनल प्लेटफर्म दिनुको लागि।
Thank you so much, एकदमै खुसी लाग्यो मजाको टिभीको स्टुडियोसम्म आइदिनु भयो र आइएफबिबीको बारेमा स्पष्ट पारिदिनु भयो। खेलाडीहरूलाई अझ कति कन्फ्युजन भइरहेको थियो होला, त्यो बारेमा स्पष्ट पारिदिनु भयो। अब रिसेन्टली नेपालीहरू कहाँ स्पेनमा सहभागी हुन जाँदैछन्?
स्पेनमा हाम्रो नोभेम्बरमा 2 नोभेम्बरदेखि 6 नोभेम्बरसम्म हाम्रो 71 वर्ल्ड च्याम्पियनसिप हुँदैछ होइन। हामीले लगभग 2-3 वर्ष हामीले कन्टिन्यू यसलाई चाहिँ हामीले गरिसक्यौँ र यो नेपालबाट नै अब हामीले रिप्रेजेन्ट गरिराखेका छौँ। र त्योभन्दा पनि अब अहिले हाम्रो मिस्टर ओलम्पिया हङकङमै अहिले एमेच्योर मिस्टर ओलम्पिया हङकङमा हुँदैछ, यसमा खेलाडीहरू अहिले हामीले आह्वान गर्दैछौँ र यो अक्टोबर 23 to 26 मा छ। संसारभरिको खेलाडी हामी हङकङमा बसेको कारणले गर्दाखेरि संसारभरि एउटा यस्तो संसारको एउटा बिजनेस सेन्टर, संसारको एउटा ब्युटिफुल सिटीमा एउटा नेपालीहरू आएर एउटा आफ्नो नेपाली बसेको ठाउँमा एउटा होइन एउटा इन्टरनेसनल उसमा चाहिँ एउटा खेलाडीहरूलाई welcome होस्, तपाईँहरू आउनुहोस् खेल्नुहोस् भनेर हामीले एउटा सहज वातावरण, भिसाको प्रब्लम, अनेक प्रब्लममा पनि अब हामीले खेलाडीहरूलाई यहाँ सहज रूपमा ल्याएर एउटा नेपालको झन्डा, नेपाली भन्नु हामी यहाँ हङकङमा छौँ, हङकङको झन्डा देखाएर हङकङ भनेर अब चाइनिज भनेर उस गर्नुभन्दा नि हाम्रो आफ्नो नेपालको झन्डा, हामी जोसुकै जहाँसुकै बसौँ, जुनै पासपोर्ट ल्याओस्, तपाईँ जुनै रङ्गको होस्, जुनै ठाउँमा बस्नुहोस्, हामी नेपाली हो। त्यस कारणले गर्दाखेरि सबैले नेपालीलाई रिप्रेजेन्ट गरेर एउटा सपोर्ट गरिदिनुहोस् भन्ने पनि हो। र हामी तत्काल हामी जुन मकाउमा अहिले नै तपाईँले सोच्नुभयो, मकाउको गेम सकिने बित्तिकै अब हामी अलिकति अलि रेस्टमा छौँ। अब खेलाडीहरू हाम्रो प्रिपेरेसन हुँदैछ र अब खेलाडीहरू हाम्रो मिस्टर ओलम्पिया खेल्नेछन्, वर्ल्ड च्याम्पियनसिप खेल्नेछन्, नेपालमा नि अब गेमहरू भइराखेको छ।
ओके, अल the best. दाइ पनि सहभागी हुँदै हुनुहुन्छ, तपाईँलाई पनि एकदम अल the best होइन। उपाधि लिएर आउनु, नेपालको झन्डा चाहिँ अन्तर्राष्ट्रिय स्टेजमा फहराउनुहोस् होइन, एकदमै शुभकामना छ। जाँदा जाँदै मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई चाहिँ म नमस्कार भन्न चाहन्छु अपुनकेको तर्फबाट। र अनि जति पनि हाम्रो बडी बिल्डिङ फ्यानहरू हुनुहुन्छ त्यसलाई एउटा पोजिटिभली लिनुहोस्। हाम्रो तर्फबाट हामीले हमेसै सपोर्ट गरेको छौँ र गर्नेछौँ, आउने दिनहरूमा पनि एन्डसम्म हामीले सक्ने गर्नेछौँ, त्यो नै भन्न चाहन्छु। र अनि हेल्थ is wealth, किनकि हाम्रो हङकङमा धेरै मान्छेहरू चाहिँ डायबिटिज होइन, प्रेसर भएर मरेको छ, त्यो सबै खाना हो, खाना मात्रै ठुलो कुरा होइन, म त्यो भन्न चाहन्छु। धन्यवाद।
के भन्नुहुन्छ?
धन्यवाद सम्पूर्ण आज त्यो मजाको टिभी हेर्नुहुने सम्पूर्ण दर्शक, मेरो फ्यानहरू जुन मलाई पछ्याइराख्नु भएको छ र जुन मैले काम गरिरहेको छु, अब काम गर्दा एउटा गल्ती पनि हुनसक्छ, जुन मेरो एउटा आफ्नो भित्रबाट नै मैले एउटा बडी बिल्डिङ क्षेत्रलाई एउटा चेन्जेस गराउने र बडी बिल्डिङ क्षेत्रलाई संसारभरि चिनाउने भनेर मैले जुन एउटा प्रतिनिधित्व गरिरहेको छु, तपाईँहरूले कुनै मेरो गल्तीमा कुनै उसमा तपाईँले सपोर्ट गरिदिनु होला र एउटा खेल क्षेत्रमा तपाईँहरू खुलेर आउनु होला। यो लोकेन्द्रको मात्रै होइन, यो हाम्रो हङकङवासीको मात्रै होइन, यो संसारभरि छरेर बसेको नेपालीहरू, हाम्रो यो आइएफबिबी भनेको 191 देशमा कनेक्सन छ। तपाईँहरू संसारभरि छरेर बस्नुभएको नेपाली साथीहरू, बडी बिल्डिङ साथीहरू, एउटा स्पोर्टमा रमाउनु चाहनुहुने साथीहरू र नेपालभित्रै बस्ने संसार 14 अञ्चल 75 जिल्लामा छरेर बस्ने नेपालीहरू एकदमै खुलेर आउनुहोस्। एउटा स्पोर्ट भनेको एकदमै एउटा फ्यामिली जस्तो भएर आउनुहोस् होइन, खुलेर नजानेको कुरा सेयर गर्ने र आफूले जानेको कुरा सिकाउने, नजानेको कुरा सिक्ने, हामी सिक्दैमै लाइफ जान्छ, किनभने जुनै कुरा पनि अब सिक्दा सिक्दै नै लाइफ जान्छ। त्यस कारणले सिक्नुलाई चाहिँ तपाईँले सानोबाट होस् या ठुलोबाट होस्, त्यसलाई चाहिँ अब हामीले अन्यथा नलिकन हामी चाहिँ यो आइएफबिबीलाई हातेमालो गरेर संसारभरि छरेर बसेको नेपालीहरूलाई चाहिँ म एकदमै गेमको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला र यसरी नै हामीलाई साथ दिनुहोला, साथ दिइराख्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।